जय मसीह। साँचो आनन्द नामक दैनिक उपासनामा यहाँहरूलाई स्वागत छ। आज अप्रिल 4, तदनुसार चैत्र 22 गते शुक्रबार र आजको वचनको मुख्य खण्ड रहेको छ लुका 22 को 31 र 32 पद। सिमोन, सिमोन, हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ, तर मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरे र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। आजको शीर्षक रहेको छ, परमेश्वरले हामीलाई अरूहरूद्वारा बलियो पार्नुहुन्छ। अरू 10 जना प्रेरितहरूको बारेमा चाहिँ के त? शैतानले तिनीहरूलाई पनि निफन्न लागेको थियो। के येशूले तिनीहरूका निम्ति प्रार्थना गर्नुभयो? हो, येशूले तिनीहरूका लागि पनि प्रार्थना गर्नुभयो, तर उहाँले पत्रुसको विश्वासको रक्षाको लागि प्रार्थना गरे जस्तै तिनीहरूका विश्वासको रक्षाको लागि पितासँग प्रार्थनामा माग्नु भएन। त्यो रात परमेश्वरले शैतानको परीक्षाको पीडामा पत्रुसको घमण्ड र स्वनिर्भरतालाई तोड्नुभयो, तर उहाँले तिनलाई त्यत्तिकै छाड्नु भएन। उहाँले तिनलाई फर्काउनुभयो, क्षमा गर्नुभयो अनि तिनको विश्वासलाई पुनर्स्थापना गरेर बलियो बनाउनुभयो। अब अरू 10 जनालाई बलियो बनाउने मिसन अर्थात् काम पत्रुसको भयो र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ। पत्रुसलाई जुटाएर येशूले यहाँ अरू 10 जनालाई पनि जुटाउनुभयो। एक बलियो पारिएकाले मात्र अरूलाई बलियो पार्न सक्छ। यहाँ हाम्रो लागि ठुलो पाठ छ। कहिलेकाहीँ बिहान झिसमिसेको समयमा जब सबैजना निदाइरहेका हुन्छन्, तब परमेश्वर तपाईँको विश्वासलाई बलियो पार्दै तपाईँसँग प्रत्यक्ष व्यवहार गर्नुहुन्छ। तर धेरैजसो समय परमेश्वरले अरू व्यक्तिद्वारा हामीलाई बलियो पार्नुहुन्छ। परमेश्वरले हामी कहाँ केही सिमोन पत्रुसलाई पठाइदिनुहुन्छ, जसले विश्वासमा अडिरहन हामीलाई चाहिने अनुग्रहको वचन ल्याउँदछन्। केही गवाहीले यस्तो भन्छ, आँसु रातभरि मात्र बग्छ, तर बिहान आनन्द आउँछ। भजन सङ्ग्रह 30 को 5 पद। अनन्तको सुरक्षा भनेको सामुदायिक परियोजना हो। शैतानले निफन्ने बेलामा तपाईँको विश्वास डग्ने छैन भन्ने परमेश्वरको प्रतिज्ञाले जब तपाईँको हृदयलाई उत्साहित पार्छ, तब त्यो उत्साहलाई आफ्ना भाइ बहिनीको विश्वासलाई बलियो बनाउन प्रयोग गरेर आफ्नो आनन्दलाई दोब्बर बनाउनुहोस्, त्यही बलले जसद्वारा तपाईँ बलियो पारिनु भएको थियो।